सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। मण्डली परिवारलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि जो जो अहिले अनलाइनमा हुनुहुन्छ अनि यहाँहरूलाई पनि म स्वागत गर्दछु यस घडी। हामी सिधै परमेश्वरको वचनतर्फ हामी लाग्नेछौँ। अनि परमेश्वरको वचन हामी सुरु गर्नुभन्दा पहिला हामी छोटो प्रार्थना गरौँ, किनभने हामीले प्रार्थना गर्नु जरुरी छ। हामी परमेश्वरको वचनलाई हेर्नभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, तपाईँहरू सबैजना मसँग शिर झुकाउनुहोस् यस घडी। अनि म यही प्रार्थना गर्दछु। अनि अनलाइनमा जो जो हुनुहुन्छ यहाँहरू हजुरहरूलाई पनि म अनुरोध गर्दछु, तपाईँहरू पनि मसँग एकछिन प्रार्थनामा आउनुहोला। हामी यस घडी हामी हाम्रो आँखालाई बन्द गर्नेछौँ अनि हामी प्रार्थना गरौँ अनि परमेश्वरलाई हामी यस घडी भनौँ अनि उहाँसँग बातचित गरौँ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको कुराहरू दिनुहुनेछ अनि देखाउने हुनुहुन्छ। प्रभु, म तपाईँको चरणमा यस घडी आएको छु। प्रभु, तपाईँलाई महिमा अनि प्रशंसा गर्दछु प्रभु। अनि आजको दिनमा अनि तपाईँ परमेश्वरले फेरि पनि हामीलाई तपाईँको आत्मिक सङ्गतिमा जोड्नु भएको छ। अनि माथिबाट तपाईँ प्रभु हाम्रो बिचमा आउनुभएको छ अनि हामीसँग बातचित र भलाकुसारी गर्नुभएको छ। म यही प्रार्थना गर्दछु परमेश्वर बुवा, तपाईँको यो उपस्थितिको लागि म प्रभु तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँ हाम्रो बिचमा यसघडी खडा हुनुभएको छ। ओ हालेलुया, हालेलुया। अनि साँच्चै नै मण्डली परिवार, मण्डली प्रिय मण्डलीहरू, मैले यस घडी देखिरहेको छु हाम्रो प्रभुलाई यस घडी। अनि पवित्र आत्मा हाम्रो बिचमा हिँडडुल गर्नु भइरहेको छ। यस घडी पवित्र आत्माको उपस्थिति मैले महसुस गरिरहेको छु। पवित्र आत्माले आज हाम्रो हृदयलाई ढकढक्याउनु भएको छ। हाम्रो हृदयभित्र उहाँले के हलचल गर्नुभएको मैले देखिरहेको छु यस घडी। अनि पवित्र आत्माले चाहिँ साँच्चै नै यो घडी बोल्दै हुनुहुन्छ कि अनि हाम्रो बिचमा उहाँले भन्न चाहेको कुराहरू आज हाम्रो बिचमा दर्शाउँदै हुनुहुन्छ। उहाँले बातचित गरिराख्नु भएको छ। पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै यस घडी तपाईँ हाम्रो साथमा रहनु भएको छ प्रभु। साँच्चै हाम्रो बिचमा तपाईँ रहनु भएको छ। हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई लिड गर्नुहोस् प्रभु। यस घडी जुन वचन तपाईँ बोल्दै हुनुहुन्छ प्रभु, आज हाम्रो बिचमा बोल्नु भएको छ भनी म प्रार्थना गर्दछु। यो तपाईँको शक्तिशाली उपस्थिति म स्वागत गर्दछु प्रभु। अनि म हृदयबाट तपाईँलाई धन्यवाद दिँदछु। अनि प्रभु, मलाई पनि सिकाउनुहोस् यस घडी। अनि तपाईँले मलाई पनि जसरी बोल्नुपर्ने त्यो बोल्नको निम्ति, साहस साथ बोल्नको निम्ति मलाई सहायता र मद्दत गर्नुहोस्। हामी प्रत्येकलाई जो जो हामी सुन्दैछौँ प्रभु तपाईँको वचन, हामी प्रत्येकको हाम्रो हृदयको कान प्रभु तपाईँले खोलिदिनु भएको छ भनेर प्रार्थना गर्दछु। सुन्न सक्ने क्षमताहरू दिनुभएको छ भनेर प्रार्थना गर्दछु प्रभु। हामीले तपाईँको वचनहरू सुन्न सकौँ प्रभु। त्यो सुन्न सक्ने हृदय, त्यो सुन्न सक्ने क्षमताहरू प्रभु तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ भनेर प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर पिता। यी सबै कुरा प्रभुको हातमा राख्दै आशिष अनुग्रह चाहँदछु जीवित येशूको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। अनि म यस घडी सिधै परमेश्वरको वचनतर्फ म लाग्नेछु। आज बिहान मात्रै हामी सिनियर एल्डर हाम्रो डेभिड पाउल दाजु र म प्रार्थनामा खडा भएको थियौँ। अनि त्यस घडी परमेश्वरले साँच्चै उहाँ र मलाई चाहिँ मलाई थाहा छैन हामीले के बोल्नुपर्छ, कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा थिएन। तर पवित्र आत्माले हामीलाई पश्चातापतिर डोर्याउनु भयो। उहाँले पवित्र आत्माले हामीलाई पश्चातापतिर डोर्याउनु भयो। अनि हामीले के गर्यौँ भन्दाखेरि हामीले अर्जबिन्तीको प्रार्थना अनि पश्चातापको प्रार्थनाहरू हामीले सुरु गऱ्यौँ। अनि घन्टौँसम्म हामीले प्रार्थना गऱ्यौँ। अनि मैले पवित्र आत्मासँग त्यस घडी सोधेको थिएँ, मैले बुझेको थिएँ, प्रभु के आज हामी यो वचन सुन्न सक्छौँ? के प्रभु हामी यो वचन आज बोल्न सक्छौँ भनेर मैले पवित्र आत्मा अनि परमेश्वरसँग मैले बातचित गरेको थिएँ। अनि प्रभुले मलाई यही वचन प्रचार गर्नको निम्ति उहाँले प्रेरणा दिनुभयो। अनि जब प्रार्थना हामी गर्दैथ्यौँ अनि पवित्र आत्माले भजन संग्रह 51 उहाँले देखाउनु भयो हैन। अनि भजन संग्रह 51 जब हामी प्रार्थनाको निम्ति भजन संग्रह देखाउनु भयो अनि त्यसलाई हामीले पल्टाएर हेर्दाखेरि, त्यसलाई हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा पश्चातापको प्रार्थना रहेछ त्यो चाहिँ हैन। भजन संग्रह 51 चाहिँ पश्चाताप। अनि यो चाहिँ यो वचनलाई सुरु गर्नभन्दा अगाडि यहाँनिर के छ भन्दाखेरि साँच्चै नै यहाँनिर राजा दाउदले चाहिँ पश्चातापको प्रार्थना गरेका रहेछन् उहाँले चाहिँ हैन। अनि म अलिकति यसको ब्याकग्राउन्ड तपाईँहरूलाई भन्न चाहन्छु। यहाँनिर चाहिँ राजा दाउदले यहाँनिर किन उसले चाहिँ पश्चाताप गरेको छ? उसले यो पश्चाताप गर्दाखेरि, माफ गर्नुहोला, यो पश्चातापको जब उसले प्रार्थना गर्दाखेरि चाहिँ उसले चाहिँ आफूलाई चाहिँ उसले चाहिँ रित्याएको छ। यहाँनिर चाहिँ हामी त्यो देख्दछौँ। किन भन्दाखेरि राजा दाउदले चाहिँ पाप गरेको हामी यहाँ देख्दछौँ। जब उसले पाप गर्यो होइन, राजा दाउदले जब पाप गर्यो, पाप गरेपछि चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ अनि जब उसले आफूले गरेको पाप उसले जब थाहा पाइसकिसकेपछि चाहिँ अनि राजा दाउदले चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँनिर पश्चाताप गरेको छ। उसले आफूलाई चाहिँ पश्चातापतिर डोर्याएको छ। अनि आज मलाई जहाँसम्म लाग्छ आज पवित्र आत्मा परमेश्वरले हाम्रो बीचमा पनि त्यस्तै के खालको मेसेज दिन खोजिराख्नु भएको छ। तपाईँहरू मेरो बीचमा हाम्रो मण्डलीहरूलाई, ख्रीष्ट येशूको मण्डलीलाई केही कुरा भन्न खोजिराख्नु भएको कुराहरू म यहाँनिर देख्दैछु यस घडी चाहिँ। अनि वर्तमान परिस्थितिलाई हामीले निहालेर हेर्दाखेरि पनि हामी के देख्दछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरमा नम्र भएर अनि पश्चातापी भएर हामी हिँड्न चाहिँ एकदमै आवश्यकता छ, जरुरी छ। यसलाई हामी यहाँनिर हेर्नेछौँ कि यहाँनिर भजन संग्रह 51:1 के लेखेको छ भन्दाखेरि, हे परमेश्वर तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पमा मेरा अपराधहरू मेटिदिनुहोस्। जब राजाले पाप गरे र जब राजाले पाप गरिसकिसकेपछि चाहिँ अनि उसलाई चाहिँ के भयो भन्दाखेरि मैले पाप गरेछु भनेर जब उसले थाहा पाएपछि चाहिँ उसले चाहिँ पश्चाताप गरेको छ है, पुरा पश्चाताप गरेको छ उसले चाहिँ। Thank you. राजा दाउदले पुरा पश्चाताप गरेको छ अनि परमेश्वरमा ऊ लम्पसार परेको छ। उसले आफ्नो अर्ज बिन्तीहरू चाहिँ आफूलाई एकदमै तोडेर, आफ्नो हृदय तोडेर चाहिँ ऊ परमेश्वरको अगाडि ऊ लम्पसार परेर उसले भन्दछ। अनि के भन्दछ भन्दाखेरि म माथि कृपा गर्नुहोस् हैन, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। परमेश्वरको अचुक करुणा अनुसार चाहिँ म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। आज परमेश्वरले चाहनु भएको चाहिँ यही हो है। हामी कोही पनि सिद्ध छैनौँ वास्तवमा भन्यो भनेदेखि चाहिँ, तर हामीले समय समयमा क्षण क्षणमा हामीले परमेश्वरलाई मन नपर्ने कुराहरू, उहाँलाई मन नपर्ने कुराहरू हाम्रो जीवनबाट बगिरहेको हुन्छ। हामीले थाहा नपाउँदा नपाउँदा पनि तपाईँ र मैले परमेश्वरको विरुद्धमा गरिरहेका हुन्छौँ, कामहरू गरिरहेका हुन्छौँ। तर तपाईँलाई थाहा छ, तपाईँ र मैले चाहिँ दाउदले चाहिँ तपाईँ र मैले पश्चाताप गर्नु जरुरी छ। दाउदले जबकि उनले के भनेका छन् भन्दाखेरि तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। हामीले हाम्रो अपराधहरू मेटिनु जरुरी छ। तपाईँ र मैले गरेका दुष्ट कामहरू चाहिँ परमेश्वरको दृष्टिमा त्यो चाहिँ मेटिन आवश्यकता छ। मलाई आज यस ठाउँबाट एउटा कुरा गर्न मन लागेको छ। धेरै मानिसहरूले पाप गर्छन् अनि पश्चाताप गर्छन्। तपाईँलाई थाहा छ तपाईँको पश्चाताप चाहिँ ग्रहणयोग्य भएको छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट छ। तपाईँले पाप गर्नुहुन्छ, तपाईँले पश्चाताप पनि गर्नुहुन्छ। प्रभु आजदेखि म पाप गर्दिनँ, म दुष्ट काम गर्दिनँ, तपाईँको अगाडि जे असल छ म त्यो गर्दछु, मलाई क्षमा गर्नुहोस् प्रभु भनेर धेरै मानिसले भन्छ, भट्टाइरहेको हुन्छ। तर थाहा छ तपाईँलाई, तपाईँको पाप चाहिँ क्षमा भएको छ कि छैन? तपाईँ र मैले गरेको पाप चाहिँ ग्रहणयोग्यको छ कि छैन?
धेरैजनाले पश्चाताप गर्छ अनि त्यो पश्चाताप चाहिँ प्रभुको अगाडि त्यो ग्रहण योग्यको छ कि छैन, स्वीकार योग्य भएको छ कि छैन, प्रभुले तपाईँ र मैले गरेको अपराध र पापहरू चाहिँ उहाँले चाहिँ स्वीकार्नु भएको छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट छ है, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि म आज के भन्दैछु भन्दाखेरि, जब राजा दाउदले पाप गरे अनि उनले के गरेको छन् भन्दाखेरि पश्चाताप गरेका छन्। उनले घुँडा टेकेर पश्चाताप गरेको छन्, उनले आफ्नो हृदय फटाएको छ। अनि हामी त्यहाँनिर देख्दछौँ कि राजा दाउदलाई परमेश्वरले क्षमा गर्नुभएको छ अनि राजा दाउद बाँचेको छ। हालेलुया। आज तपाईँ र मेरो पश्चाताप त्यस्तो हुनुपर्दछ। त्यो पश्चाताप चाहिँ परमेश्वरको अगाडि चाहिँ, परमेश्वरको अघि चाहिँ ग्रहण योग्यको हुनुपर्दछ। आज मण्डली कतातिर लागिरहेको छ? आज हामी मण्डलीले के सोचिरहेका छौँ, हैन? त्यसले गर्दाखेरि तपाईँ र मैले सोच्नु जरुरी छ एकदमै। यहाँनिर 2 लेखेको छ, मेरा सबै अधर्मबाट मलाई पूर्ण धोइदिनुहोस्। उनले पटक पटक भनेको छ है, मेरा सबै अधर्मबाट मलाई पूर्ण धोइदिनुहोस्। तपाईँ र मैले गरेको अधर्म चाहिँ धोइन आवश्यकता छ, पूर्ण रूपमा पखालिन आवश्यकता छ, पुरै त्यो चाहिँ मेटिनु एकदमै आवश्यकता छ। अनि यो समयमा चाहिँ, यो एजमा चाहिँ, यो एजको मण्डलीमा, नयाँ करारको मण्डलीले चाहिँ येशू ख्रीष्टको रगतद्वारा चाहिँ सम्पूर्ण पापहरू धोइन्छ। येशूको रगतद्वारा मात्र पापहरू धुन सम्भव छ। प्रभु येशूको रगतले मात्रै असंख्य पापहरूलाई धुन सक्दछ। त्यो चाहिँ हिउँभन्दा सेतो गरी पनि येशू ख्रीष्टको रगतले चाहिँ पापहरूलाई चाहिँ धुन सक्दछ। त्यसले गर्दाखेरि प्रिय मण्डलीहरू, हैन, हाम्रो अधर्म, तपाईँ र मैले गरेको अधर्म र पापहरू चाहिँ एकदमै धोइन आवश्यकता छ है, पखालिन एकदमै आवश्यकता छ। र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। हाम्रो पापहरूबाट हामी शुद्ध हुन जरुरी छ, एकदमै शुद्ध हुनु पर्दछ हामी यो कुराबाट चाहिँ। त्यसले गर्दाखेरि आज किन परमेश्वरले तपाईँ र मलाई चाहिँ यो वचनबाट पवित्र आत्माले तपाईँ र मलाई बताउँदै हुनुहुन्छ, यो कुरो तपाईँ र मैले जान्नु पर्दछ। अब तपाईँ र मैले बुझ्नु पर्दछ। तपाईँ र मेरो अधर्म, तपाईँ र मैले गरेका पापहरू चाहिँ धोइन, पखालिन एकदमै आवश्यकता छ। म आज एउटा कुरा तपाईँलाई बताउन चाहन्दछु। यो पृथ्वीमा परमेश्वरले एउटै मात्र कुरा राखिदिनु भएको छ, एउटै मात्र कुरा राखिदिनु भएको छ पापबाट बच्नको लागि। हरेक मानिस पापी पापबाट बच्नको निम्ति, आफूले गरेको अधर्महरूबाट बच्नको निम्ति, आफूले गरेका ती ठुल्ठुला गल्तीहरूबाट बच्नको निम्ति एउटै मात्र उहाँले राखिदिनु भएको छ, त्यो हो पश्चाताप। त्यो हो पश्चाताप। आज तपाईँ र मेरो लागि यो पश्चाताप चाहिँ खुला गरिदिनु भएको छ परमेश्वरले, बन्द गर्नुभएको छैन। एजिकेलको पुस्तकमा के लेखेको छ भन्दाखेरि पश्चाताप गर अनि बाँच भनेको छ। पश्चाताप गर्ने मानिस बाँच्दछ। जसले पश्चाताप गर्दछ, जसको हृदयले भित्र हृदयबाट त्यो पश्चातापी जो छ ऊ बचाइनेछ। त्यसले गर्दाखेरि आज पश्चाताप गर्न जरुरी छ। प्रत्येक मण्डलीले, मण्डलीका प्रत्येक अगुवाहरूले, विश्वासीहरूले, बालकहरूले, जवानहरूले आज पश्चाताप गर्न जरुरी छ। अनि जो पश्चाताप गर्छ ऊ बचाइनेछ। परमेश्वरले यहाँनिर तपाईँ र मलाई निकै महत्त्वपूर्ण पोइन्टहरूबाट डोर्याउँदै हुनुहुन्छ। मलाई विश्वास छ, किनभने परमेश्वर आज बिहान दाइ र मबाट बोल्नुभएको कुरा मैले थाहा पाएको छु। अनि परमेश्वरले यही वचन तपाईँ र मेरो लागि दिनुभएको छ। हामी जो जो आज सुन्दैछौँ अनि हाम्रो जीवनमा हाम्रो जसरी अहिले हामी जिरहेका छौँ, हामी कसरी जिरहेका छौँ मलाई थाहा छैन, तर परमेश्वरले हाम्रो जियाई, हाम्रो हिँडाइ, हाम्रो बसाइ उठाइ सबै कुराहरू देख्नु भएको छ। सायद यो कसैको लागि हुन सक्दछ। म तपाईँलाई यस घडी यो वचनद्वारा म तपाईँलाई डोर्याउन चाहन्छु ताकि तपाईँको जीवन फेरि बाँच्न सकोस्, फेरि तपाईँ जिउन सक्नुभएको होस् भनेर म यही प्रार्थना गर्दछु यस घडी।
म यही प्रार्थना गर्दछु। यहाँनिर 3 लेखेको छ, किनकि मेरो अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। मानिसले गरेको अपराध र पापहरू चाहिँ उसलाई थाहा छ, उसले बुझ्दछ, उसले जान्दछ, उसलाई थाहा छ। दाउदले के भनेको छ भन्दाखेरि मेरो अपराधहरू म जान्दछु, किनभने उसले जे अपराध गरेको थियो उसलाई थाहा थियो त्यो। अनि त्यसले के गर्दै थियो? ऊ मर्दै थियो, ऊ मृत्युतिर जाँदै थियो। तर उसले के बुझ्यो भन्दाखेरि म प्रभुसँग फेरि म पश्चाताप गर्नेछु, क्षमा माग्नेछु प्रभुसँग भन्यो। अनि उसले क्षमा माग्यो, उसले पश्चाताप गर्यो, अनि परमेश्वरले उसलाई बचाउनु भयो। आज यही छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले गरेको अपराधहरू चाहिँ त्यो चाहिँ एकदमै खुला छ। तपाईँ स्वयं जान्नुहुन्छ, म आफै जान्दछु। अनि त्यो चाहिँ के छ भन्दाखेरि अझ मेरो पाप सदा मेरो सामुन्ने छ। परमेश्वरमा कसैले पनि लुकाउन सक्दैन, कसैले लुकाउन सक्दैन परमेश्वरमा। त्यो तपाईँको सामुन्ने छ भनेर यहाँनिर भनिएको छ। त्यसले गर्दाखेरि यहाँनिर अनि 4 लेखेको छ, तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। उसले के भन्यो भन्दाखेरि मैले तपाईँको विरुद्धमा पाप गरेको छु प्रभु। राजा दाउदले के तपाईँ र म भन्न सक्छौँ, मैले तपाईँकै विरुद्धमा पाप गरेको छु प्रभु, अनि जुन मैले पाप गरेँ त्यो तपाईँदेखि लुक्न सक्दैन, तर मेरो आँखाको अगाडि छ त्यो, मलाई थाहा छ मैले के पाप गरेको छु। कसैले भन्न सक्छ? यदि भन्न सक्छ भनेदेखि चाहिँ उसले क्षमा पाउँदछ। तपाईँले भन्नुहोस् परमेश्वरसँग, तपाईँले भन्नुपर्छ प्रभुसँग, यी कुराहरू तपाईँले गर्नु जरुरी छ अनि मैले जरुरी छ है। तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु, परमेश्वरको दृष्टिमा जे खराब छ त्यो मैले गरेको छु। दाउदले भन्दैछन् यहाँनिर है। त्यसले गर्दाखेरि प्रिय मण्डली, आज यही छ तपाईँ र मेरो लागि सन्देश। तपाईँ र मेरो लागि एउटा कुरा आज राखिदिनु भएको छ, त्यो चाहिँ पश्चाताप। आज पश्चाताप गर्नुभयो भने तपाईँलाई परमेश्वरले बचाउनुहुन्छ, तपाईँलाई बचाउनुहुन्छ। 5मा, साँच्चै म जन्मिँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गर्नदेखि नै गर्भधारण गरेदेखि नै म पापी थिएँ। हामी चाहिँ स्वभावमा पापी भएको कारणले गर्दाखेरि पटक पटक मानिसले पाप गरिरहन्छ। अनि त्यो कारणले गर्दाखेरि हरेक व्यक्तिले, हरेक मानिसले पाप गरेको अवस्थामा चाहिँ उसले पश्चाताप गर्नु जरुरी छ। पश्चाताप गर्नु जरुरी छ उसले चाहिँ। अरूले के भन्छ मलाई थाहा छैन, अरू अगुवाहरूले कसरी सिकाउँछन् त्यो म बुझ्दिनँ, जान्दिनँ, तर म एउटै कुरा जान्दछु, वचनले यहाँ भन्दछ कि हरेक व्यक्तिले चाहिँ पश्चाताप गर्नुपर्दछ। पुरानो नियममा पनि पश्चाताप गर्नु पर्थ्यो र नयाँ नियमको मण्डलीहरूले त अझ धेरै पश्चाताप गर्नुपर्छ भन्छु म चाहिँ त्यो भन्छु। नयाँ करारको मण्डलीले अझ धेरै पश्चाताप गर्नुपर्दछ। किन थाहा छ? किन भन्दाखेरि प्रकाश 2:4 र 5 चाहिँ यस्तो लेखेको छ यहाँनिर चाहिँ, होइन? के लेखेको छ भनेदेखि प्रकाश 2:5 चाहिँ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले गरेका काम गर, न त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। प्रकाशको पुस्तकमा, जो अगमबाणीको पुस्तकमा पश्चाताप गर भनेछ। तिमी कहाँबाट खसेको छौ, तिमी कहाँबाट गिरेका छौ, कुन ठाउँबाट तिमी गिरेको छौ त्यो सम्झ। आज हरेकले सम्झिनु जरुरी छ। किन प्रभुले प्रकाशको पुस्तकमा, ख्रीष्ट येशूको प्रकाश हो यो चाहिँ, प्रकाशको पुस्तक चाहिँ येशू ख्रीष्टको प्रकाश हो यो चाहिँ। येशू ख्रीष्टले मण्डलीलाई भन्दै हुनुहुन्छ, ख्रीष्ट येशूले चाहिँ मण्डलीलाई भन्दै हुनुहुन्छ, पश्चाताप गर, तिमी कहाँबाट खसेको छौ, कहाँबाट तिमी गिरेका छौ, पश्चाताप गर। यदि पश्चाताप गरेनौ भनेदेखि चाहिँ तिम्रो सामदान म तिम्रो ठाउँबाट हटाइदिनेछु। त्यसले गर्दाखेरि नयाँ करारको मण्डलीले अझ धेरै प्रभुमा नम्र भएर घुँडा टेकेर अगाडि बढ्नुपर्छ, पश्चाताप गर्नुपर्छ। किनभने आज मण्डली भ्रष्ट भइरहेको छ। आज मण्डली चाहिँ आधुनिकरण भइरहेको छ। मण्डलीभित्र व्यापारहरू भइरहेको छ। मण्डलीभित्र दुष्ट कामहरू मौलाएर गएको छ। मण्डली चाहिँ जुन मण्डली हुनुपर्ने, जुन ख्रीष्ट येशूले भनेको मण्डली हुनुपर्ने, त्योभन्दा भिन्नै खालको भएको हामी देख्दछौँ। त्यसले गर्दाखेरि प्रभु येशूले के भन्नु भन्दाखेरि पश्चाताप गर, तिमी जुन ठाउँबाट खसेका छौ। अझ हामीले अगाडि हेऱ्यौँ भन्दाखेरि तिमीले मेरो पहिलो प्रेम त्यागिदिएका छौ। जुन ख्रीष्टलाई दिनुपर्ने प्रेम, परमेश्वरलाई दिनुपर्ने प्रेम, त्यो पहिलो प्रेम, जुन पहिलो परमेश्वरलाई जसरी हामीले फर्स्ट लभ गर्दछौँ, पहिलो प्रेम दिएका थियौँ, अनि बिस्तारै बिस्तारै त्यो प्रेमबाट मानिसहरू अलगिएको छ अनि संसारलाई प्रेम गर्न थालेको छ, दुष्ट कुराहरूलाई प्रेम गर्न थालेको छ। अनि त्यो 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 तरिकाबाट उसले आफ्नो जीवनलाई अगाडि बढाउँदाखेरि चाहिँ उसले एउटा कुरालाई बिर्सिसकेको हुन्छ कि उसले परमेश्वरलाई बिर्सिसकेको हुन्छ। अनि परमेश्वरलाई गर्नु प्रेम चाहिँ परमेश्वरलाई होइन तर संसारलाई उसले गरिरहेको हुन्छ। अनि त्यसकारण उहाँले भन्नुहुन्छ पश्चाताप गर, तिमी कहाँबाट खसेका छौ। त्यसले गर्दाखेरि आज मण्डलीले पश्चाताप गर्नु जरुरी छ। आज ख्रीष्टको मण्डलीले चाहिँ साँचो साँचो रूपमा पश्चाताप गर्नु जरुरी छ। मानिसहरूले पश्चाताप गरेको छ। म देख्दैछु कति ठाउँमा मानिसहरू घुँडा टेकेको छ, पश्चाताप गरेको म देख्दैछु। म मेरो आत्माबाट मैले देखिरहेको छु यस घडी। तर थाहा छ, तर तपाईँको पश्चाताप चाहिँ ग्रहण योग्यको हुनुपर्छ। त्यो चाहिँ एकदम परमेश्वरको अगाडि चाहिँ ग्रहण योग्यको हुनुपर्दछ। त्यसले गर्दाखेरि के भनेको छ भन्दाखेरि यहाँनिर हामी देख्दछौँ पश्चाताप अनुसारको फल फलाऊ भनेको छ। पश्चाताप अनुसारको फल फलाउनु पर्दछ हामीले, तपाईँ र मैले चाहिँ। यो सन्देश आज तपाईँ र मेरो लागि हो। सातमा, हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। प्रभुको हिसाबले आज हामी मस्किनु जरुरी छ। हिसाबले मलाई मस्काउनुहोस् भनेछ है, हिसाबले मस्काउनुहोस् मलाई, म शुद्ध हुनेछु। प्रभु तपाईँको रगतले मलाई मस्काउनुहोस्, तपाईँको रगतले मलाई धुनुहोस्, म हिउँभन्दा सेतो हुनेछु। उहाँको रगतले तपाईँहरू म धोइनु पर्दछ। हिसाबले मलाई मस्काउनुहोस्, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएको हड्डीहरू आनन्दित हौँ। तपाईँलाई थाहा छ राजा दाउद कति साह्रो कति साह्रो तडपिएको थिएछ, त्यो पापले उसलाई कति गलाएको थिएछ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस्। उसमा चैन थिएन, आनन्दको कुराहरू उसमा थिँदै थिएन उसमा है। तपाईँले चूर्ण पारिदिनुभएका मेरो हड्डीहरू आनन्दित हौँ। हड्डीहरू चाहिँ एकदमै चूर्ण भएको थियो उसको। हड्डीको भित्री भित्री भएको बोन म्यारो जो मासुहरू छ तिनीहरू सबै गलेको थियो, हड्डीहरू उसको गलेको थियो। किन गलेको थियो थाहा छ? उसले गरेको पापको कारणले गर्दाखेरि ऊ त्यो चाहिँ त्यो अवस्थामा, त्यो गलेको अवस्थामा पुगिसकेको थियो है। अनि त्यसले यहाँनिर भनेको छ 9मा, मेरो पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। सबै अधर्महरू मेटिदिनुहोस् भनेको छ यहाँनिर। अनि 10मा यहाँ लेखेको छ, हे परमेश्वर ममा शुद्ध हृदय सृजिनुहोस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त तपाईँको पवित्र आत्मा मबाट लैजानुहोस्। हालेलुया। अनि पवित्र आत्मा चाहिँ हामीसँग हुनुपर्दछ। जब एउटा मानिसले पाप गर्छ, जब एउटा मानिस भ्रष्ट हुँदछ, जब एउटा परमेश्वरको मानिसले बाटो बिराउँदछ, अनि उसको जीवनबाट पवित्र आत्मा हट्नुहुन्छ। जब मानिसको जीवनबाट पवित्र आत्मा हट्नुहुन्छ अनि त्यो मानिस सुक्खा हुन्छ। त्यो सुक्खा, त्यो मरुभूमि जस्तो हुन्छ, त्यहाँ केही पनि हुँदैन, त्यो बिना रसको निचोरेको कागती जस्तो हुन्छ त्यो मानिस। त्यसमा केही हुँदैन, त्यसका हड्डीहरू गल्नेछन्, त्यसका स्वरहरू सुक्नेछन्, त्यसको आवाजहरू बन्द हुनेछन्, त्यसका तालुहरू सुक्नेछन्। जब पवित्र आत्मा हुनुहुन्न, त्यो एउटा रुखो, एउटा सुक्खा मरुभूमि जस्तो हुनेछ त्यो चाहिँ।
त्यसले गर्दाखेरि यहाँ के प्रार्थना छ भन्दाखेरि, न तपाईँको पवित्र आत्मा मबाट लैजानुहोस्। हामीले तपाईँ र मैले रोएर पश्चाताप गरेर तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ कि पवित्र आत्मा चाहिँ मबाट नहटोस्, पवित्र आत्मा चाहिँ तपाईँले मबाट नलैजानुहोस् भनेर हामीले पश्चाताप गरेर प्रार्थना गर्नुपर्दछ। यदि पवित्र आत्मा हाम्रो जीवनमा हट्नुभयो भनेदेखि चाहिँ हामीसँग शब्दहरू, परमेश्वरले आफ्नो वचनहरू हटाइदिनुहुन्छ, हाम्रो जीवनबाट सुक्खा बनाइदिनुहुन्छ। हामी वचन त बोल्छौँ, तर लोगोस वचन मात्र बोल्दछौँ, लेखिएको वचनहरू मात्र हामी वाचन गर्दछौँ, कसैले कविता भने जस्तो मात्र हामी हुन सक्दछौँ। यदि पवित्र आत्मा हामीभित्र हुनुहुन्न भने चाहिँ मण्डलीले ध्यान दिनुहोस्, यदि पवित्र आत्मा हामीमा नरहनु भयो भनेदेखि चाहिँ मानिसले प्रचार गर्छ, वचनका बाइबलका अध्यायहरू खण्डहरू अध्ययन गर्छन्, उसले राम्ररी प्रचार गर्न पनि सक्दछ, तर त्यहाँ परमेश्वरको आत्माको शक्ति बग्दैन त्यहाँनिर चाहिँ। तर तपाईँमा जब पवित्र आत्मा हुनुहुन्छ, जब पवित्र आत्माले तपाईँलाई लिड गर्नुहुन्छ, जब पवित्र आत्माको उपस्थिति तपाईँमा हुन्छ, अनि तपाईँमा परमेश्वरको शक्तिशाली वचनहरू प्रचार हुन थाल्दछ, तपाईँमा परमेश्वरले अगमबाडीहरू बोल्न थाल्नुहुन्छ, अगमबाडीको शक्तिहरू देखा पर्न सक्दछ, अनि वचनको नयाँ प्रकाशहरू तपाईँको जीवनबाट बाहिरिन थाल्दछ। त्यसले गर्दाखेरि राजा दाउदलाई यो कुरा थाहा थियो। राजा दाउदले त्यत्रो ठुलो राज्यहरू शासन गर्न पर्दथ्यो, ऊ आफैले सक्दैन थियो। तर पवित्र आत्मा उसले के भन्यो भन्दाखेरि, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्। परमेश्वरको उपस्थिति यदि दाउदबाट हटेको भएदेखि के हुन्छ? अनि यहाँनिर के छ भन्दाखेरि, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्, न त पवित्र आत्मा मबाट लैजानुहोस्। त्यसले गर्दाखेरि तपाईँ र मैले पश्चातापको प्रार्थना गर्न जरुरी छ। यस घडी प्रिय मण्डलीहरू, म यही आह्वान गर्दछु, म यही भन्दछु कि तपाईँ र म चाहिँ पश्चातापमा खडा भएर चाहिँ आफ्नो घुँडामा हामी खडा भएर चाहिँ तपाईँ र मैले चाहिँ साँचो हृदयलाई फटाएर पश्चाताप गर्न जरुरी छ। आज चाहिँ परमेश्वरतिर फर्कन जरुरी छ। तपाईँ र म चाहिँ परमेश्वरतिर तपाईँ र म फर्कन आवश्यकता छ। त्यसले गर्दाखेरि म आजको वचनलाई चाहिँ यहीँ राख्दछु र म यही सन्देश दिन चाहन्छु कि हामीले परमेश्वरको अगाडि घुँडा टेक्नुपर्छ अनि उहाँमा पश्चाताप गर्नुपर्दछ। पश्चाताप गरेर हामीले हाम्रो जीवनलाई हामीले अगाडि बढाउनु पर्दछ। यही छ। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद। हामी छोटो प्रार्थना गरौँ यस घडी, अनि छोटो तपाईँ र म छोटो यस घडी हामी मौन हौँ। हामी परमेश्वरमा यस घडी हामी मौनतामा उहाँलाई खोजौँ यस घडी, किनभनेदेखि पवित्र आत्मा यस घडी हुनुहुन्छ। म यही प्रार्थना गर्दछु, जो अनलाइनमा हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि मेरो यही अनुरोध छ कि तपाईँले पनि आफ्नो आँखालाई बन्द गर्नुहोस् यस घडी। तपाईँ कुन अवस्थामा हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँले आफ्नो आँखालाई बन्द गर्नुहोस्। तपाईँको हृदयलाई प्रभुले ढकढक्याइराख्नु भएको छ। हे मेरो छोरी, म तिम्रो नजिक आएको छु, उहाँले भन्दै हुनुहुन्छ यस घडी। मैले तिमीलाई बोलाएँ, तर तिमीले मेरो आवाजलाई सुनेनौ। मैले तिम्रो हृदयलाई ढकढक्याएँ, तर तिमीले मेरो निम्ति त्यो हृदय उघारेनौ। मैले आफ्नो दासहरू पठाएँ, तर आफ्नो दास मेरो दासहरूलाई तिमीले स्वीकार गरेनौ। परमेश्वर आज यही कुराहरू भन्दै हुनुहुन्छ यस घडी। तिमी बाटो बिराएर हिँडिरहेको थियौ, तर तिमीलाई मैले बोलाउँदा तिमी फर्केनौ। आज यही वचन बोल्दै हुनुहुन्छ। मलाई थाहा छैन, म बुझ्दिनँ यी कुराहरू, तर परमेश्वरको वचन आज यसरी आउँदैछ अनि म यही कुरा बोल्दछु। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आफ्नो सारा बाहुलीमा तपाईँलाई राख्न चाहनुहुन्छ परमेश्वरले। तपाईँ फर्कनुहोस्, तपाईँ फर्कनुहोस् यस घडी, अनि तपाईँ पश्चाताप गर्नुहोस्, प्रभुको अगाडि जानुहोस्। तपाईँलाई परमेश्वरले क्षमा गर्नुहुनेछ। आफ्नो हृदय फटाउनुहोस्। तपाईँलाई माया गर्नुभएको छ। तपाईँलाई आफ्नो अँगालोमा ख्रिस्ट प्रभुले लपेट्नु भएको छ अनि तपाईँलाई धेरै आशिषहरू दिएर प्रशस्त आशिषले भरिपूर्ण पार्नु भएको छ।
प्रभु, म यस घडी धन्यवाद दिँदछु आजको सेवाको निम्ति, आजको वचनको निम्ति, आजको तपाईँको यो प्रभु, आजको यो तपाईँको आत्मिक अगुवाईको लागि पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। यो सबै कुरा प्रभु तपाईँको चरणमा राख्दै आशिष अनुग्रह चाहँदछु जीवित येशूको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, यो समय म हाम्रो अगुवा, हाम्रो सिनियर एल्डर प्रेरित।